पश्चिम बंगाल सरकारको गृह एवं पार्वतीय मामिला तथा अल्पसंख्यक मामिला विभागका राज्य मन्त्री विशाल लामाको अध्यक्षतामा आज जीटीए मुख्यालय लालकोठीमा महत्वपूर्ण प्रशासनिक बैठक सम्पन्न गरियो। उक्त बैठकमा दार्जीलिङ अनि खरसाङका विधायक नोमन राई साथै सोनाम लामा, जीटीएका प्रिन्सिपल सेक्रेटरी, जिल्लापाल दार्जीलिङ तथा विभिन्न विभागका विभागीय अधिकारीहरूको उपस्थिति रहेको थियो। बैठकपछि पत्रकारहरूसँग कुरा गर्दै मन्त्री विशाल लामाले जीटीए क्षेत्रभरि आगामी दिनमा सञ्चालन गरिने विभिन्न विकासमूलक योजनाबारे विस्तृत छलफल भएको जानकारी दिए। उनले राज्यका मुख्यमन्त्रीले पहाडी क्षेत्रलाई उच्च प्राथमिकतामा राख्दै यहाँ विकासलाई प्राथमिकता दिएको कुरा बताए। मन्त्री लामाका अनुसार विगतमा पहाडमा अपेक्षा अनुसार विकास हुन नसकेको र अझै धेरै समस्या बाँकी रहेकोले ती समस्याको समाधानका लागि राज्य सरकार सक्रिय रूपमा लागि परेको छ। आवश्यक इन्क्वायरीहरू सञ्चालन भइरहेको र दार्जीलिङलाई ग्लोबल टुरिस्ट डेस्टिनेसनका रूपमा विकास गर्ने लक्ष्य पनि सरकारले अघि सारेको उनले बताए। उनले सरकारले उपलब्ध गराएको बजेटको पारदर्शी रूपमा सदुपयोग गर्नुपर्नेमा विशेष जोड दिए। जीटीएका पेब्यान्ड कर्मचारीहरूको स्थायीकरणको विषय पनि सरकारको संज्ञानमा रहेको जानकारी दिए। साथै जीटीएका प्रिन्सिपल सेक्रेटरी जनता समक्ष पुगेर प्रत्यक्ष रूपमा काम गर्न सरकारले निर्देश दिएको पनि उनले थप बताए। यसका साथै आज भएको पत्रकार सम्मेलनलाई विधायक नोमन राई र सोनम लामाले पनि सम्बोधन गरेका थिए।
हेर्नुहोस्, जीटीए जुन चाहिँ सभा, जुन चाहिँ गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसनको मिटिङ आज विशेष गरेर फुल फ्लेजेड, तपाईँले जुन चाहिँ भन्नुभयो साँच्चै रूपमा आज फुल फ्लेजेड मिटिङ भयो। धेरै समय पनि लागेर नै चर्चा परिचर्चाहरू भयो। योभन्दा अगाडि जुन चाहिँ हामीले सभा जीटीए गरेको थियौँ, त्यो सानो सभाहरू दुईचोटि हामी पहिला पनि गरिसकेका हौँ उत्तर कन्यामा। र आज हामी यस सभामा हाम्रा आदरणीय विधायक यहाँका नमन राईज्यू हुनुहुन्छ, हाम्रा सोनम लामाज्यू हुनुहुन्थ्यो, हाम्रा जीटीएका प्रिन्सिपल सेक्रेटरी महान्तीज्यू पनि यहाँ हुनुहुन्छ है, प्रिन्सिपल सेक्रेटरी। र यसरी नै सबै जीटीएका हाम्रा अफिसर्सहरू डिपार्टमेन्ट वाइज उहाँहरूसँग उहाँहरूकोबाट पनि धेरै कुराहरू पनि सुन्यौँ। र सरकारको जुन चाहिँ निर्देश छ, तपाईँहरूलाई थाहा भएकै कुरो, पहाडलाई एकदमै प्रायोरिटीमा राखेर माननीय मुख्यमन्त्री शुभेन्दु अधिकारीज्यूले हामीहरूलाई हेर्नुहोस् है, यो पहिलोचोटि आज यो पहाडको भनौँ पहाडको मन्त्रालय है, योभन्दा अगाडि कहिले पनि यसरी अलग सिएमदेखिको अलग हुन्थेन। अहिले पनि सिएमकोमा पनि छ, तर एउटा MOS home and hill affairs है हामीलाई राखे, किनकि हामी यहाँकै है, अब हामी यहाँको कुरा बुझ्छौँ, यहाँको समस्याहरू पनि बुझ्छौँ भन्ने हेतुमा निश्चित रूपमा उहाँले यो आशाले गरेको नि। पहाडको जुन चाहिँ 15-20 वर्ष जुन चाहिँ प्रकारको जुन चाहिँ समस्याहरू अब आइपरिरहेको छ, मान्छेलाई धेरै असुविधाहरू छन्, सासानो कुराहरूमा त्यो कुराहरू समाधान हुँदैनन्। विकासमूलक काम त अब नाम मात्रै विकासको भएको छ, हेर्नुहोस् है, नाम मात्रै छ त एकदम वास्तविक रूपमा भन्नुपर्दा काम कहाँ भएको छ भन्ने कुरो त यहाँ जुन चाहिँ 3 दिनदेखिको जुन चाहिँ म भ्रमणमा छौँ, मैले त यस्ता यस्ता पनि देखेँ, उहाँहरूले आफ्नो गुनासो पोख्दा पोख्दै आँसुसम्म पनि झारेको हामीले यहाँनिर पायौँ। एकदमै दुःख लाग्दो कुरो त अब उसो चाहिँ त्यसो नहोस् भन्ने चाहिँ हाम्रो सरकारको एउटा भन्ने एउटा कमिटमेन्ट छ। माननीय मुख्यमन्त्री खुदैले नै पहाडको एक एकवटा कुरोदेखिको कन्सर्न हुनुहुन्छ। पहिला पनि अब यो मनसुनको समय पानी यस्तो प्रकारले अब पर्छ यहाँ, अब तपाईँलाई थाहै छ ल्यान्डस्लाइड जुन चाहिँ पहिरो जाने समस्या, झोडा नाला जुन चाहिँ यो समस्याहरू मान्छेलाई धेरै दिक्कत भइरहेको हुन्छ, असुविधाहरू भइरहेको हुन्छ। यो असुविधाहरू नहोस् भनेर माननीय मुख्यमन्त्री खुदै पनि उत्तर बङ्गालको उत्तर कन्यामा आएर मनसुन आउनुभन्दा अगाडि पनि उहाँले मिटिङ गरेर चाहिँ सबैलाई निर्देश गरेको थिए कि यस्ता प्रकारको समस्याहरू एकदमै मिनिमाइज गर्न सकुन्, एकदमै रोकथाम गर्न सकुन् भन्ने हेतुमा उहाँले सभाहरू गरेर उहाँलाई निर्देश गरे। त्यही निर्देशमा पनि कति काम के के भयो आज त्यो पनि आज कुरा भयो। हाम्रो यहाँ सिङ्गो एउटा परिचयको सँगसँगै कति काम यो 1.5-2 महिनामा बढ्यो, के के कामहरू भयो, जनसुरक्षाको निम्ति के के गरे, जुन चाहिँ सरकारले जुन चाहिँ जनताको निम्ति जुन चाहिँ सुविधाहरू उपलब्ध गराएका छन् त्यो सुविधाहरू कहाँसम्म के हुँदैछन् यहाँ, त्यो विषयमा नै हामी चर्चाहरू भयो र एकदमै एउटा राम्रो मिटिङ भएको म अनुभव गर्छु।
मन्त्री आज ट्रान्सपेरेन्सी लिएर कुरा गर्नु, तपाईँले पनि गर्नुभयो नि कुरा त। अनि सुनिन्छ 300 करोडभन्दा बेसीको लायबिलिटी छ भनेर नि त, के what went wrong in the past?
एकदमै हेर्नुहोस्, हिजोको दिनमा अब कस्तो प्रकारले काम भयो के भयो त्यो एउटा जाँचको विषय छ। हेर्नुहोस्, अब कतिवटा डिपार्टमेन्टल इन्क्वायरीहरू पनि चल्दैछ है।
अब फर्दर चाहिँ अब उसो नहोस् भनेर यसपालि जीटीए को बजेट पनि माननीय मुख्यमन्त्रीले बढाइदिएका छन्। हेर्नुहोस् है, 360 करोड। अब विशेष गरेर अब यो दुगुना त भयो, साथै साथै अनन्य डिपार्टमेन्टहरू, अनन्य मिनिस्ट्रीहरू, मिनिस्ट्री अफ तपाईँको टुरिज्म, मिनिस्ट्री अफ तपाईँको यो अर्बन डेभलपमेन्ट, मिनिस्ट्री अफ यो एनबिडिडी, सबैतिरबाट एनबिडिडीले मात्रै 250 करोड रुपियाँको लागतमा पहाडको विकासमूलक काम गर्ने, यहाँको रोडको समस्या, यहाँको अरू समस्याहरूको समाधान हुनुपर्छ, निवारण हुनुपर्छ भनेर एउटा एनबिडिडीले मात्रै 250 करोड रुपियाँको यहाँ एलोकेसन गरिएका छन् भने टुरिज्मले पनि त्यसरी गरेको छ।
विशालजी,
अब टुरिज्म भन्दा ग्लोबल डेस्टिनेसनको जुन चाहिँ एउटा सेन्ट्रलको एउटा परिकल्पना छ कि एउटा जिल्ला, एउटा के अरे स्टेटको एउटा जग्गालाई पक्रिएर समाएर त्यसलाई एकदमै उन्नत बनाउने, टुरिस्ट डेस्टिनेसन बनाउने र त्यसलाई एउटा ग्लोबल डेस्टिनेसन। सौभाग्य के भयो कि हामी दार्जिलिङले नै ग्लोबल डेस्टिनेसन जुन चाहिँ यो स्किम अनुसार हामीले त्यो के अरे सहुलियत पाउने एउटा निदो हुँदाखेरि पहाडको जुन चाहिँ विशेष गरेर यो सुन्दरतालाई अझै सुन्दर बनाउने, यो जग्गालाई अझै मनोरम बनाउने भन्ने दृष्टिकोणमा सरकारले काम गर्छन् र यो योजना अन्तर्गत धेरै जग्गामा रोपवेहरूको विस्तार, रोपवेहरू नयाँ बनिने, टुरिज्म बढ्ने सँगसँगै तपाईँको यो झिलहरूको सुन्दरीकरण हुने, यसको डिपिआर पनि अलमोस्ट रेडी भइसकेका छन्। यसरी पहाड एकदमै के अरे हाम्रो सरकारको एउटा लक्ष्य छ कि पहाडलाई एकदमै राम्रो प्रकारले है बुनियादी सुविधा सँगसँगै टुरिज्ममा पनि अगाडि लाने।
मन्त्रीजी, 3 जुनमा एउटा मिटिङ भएको थियो, that was chaired by Raju विष्टजी।
हजुर,
3 जुन अनि आजको लगभग 2 महिनाको अन्तराल नि त, के डिफ्रेन्स पाउनुभयो रिभ्यू मिटिङमा?
लास्ट जुन चाहिँ हामी बसेका थियौँ तपाईँको यसमा,
ए दाइ पनि टुरिस्ट लजमा पाएको थियो, राजु विष्टजीले गर्नुभएको थियो।
अच्छा, योभन्दा अगाडि म चाहिँ तपाईँको एनबिडिडीमा बसेको थियौँ।
मिनिस्टर। हजुर।
राजुज्यू पनि हाम्रो मान्य सांसद उहाँ पनि हुनुहुन्थ्यो र त्यसपछि अहिले त्यही अघि त्यही कुराहरूको हामीले रिपोर्टहरू लियौँ कि कतिवटा यो जुन चाहिँ इरिगेसन, माइनर इरिगेसन, यसमा कतिवटा प्रोटेक्सनको कामहरू हुँदैछ, कहाँ के हुँदैछ भन्ने कुराहरू र जुन चाहिँ फर्दर जुन चाहिँ स्किम्सहरू, जुन चाहिँ प्लानिङहरू पठाउनु पर्ने विषयहरूमा कुन कुन दफ्तरले कस्तो प्रकारको प्लानिङहरू पठाए त्यो विषयमा नै हामीले चर्चा गऱ्यौँ र जिटिएबाट मात्र यसपालि पनि हामीले एउटा बजेट अनुयायी एउटा अनुरूप एउटा हामीले यो पठाएको छौँ। सँगसँगै हाम्रो यहाँका विधायक जनप्रतिनिधिहरूसँग बसेर डिपार्टमेन्टहरूसँग एउटा समन्वय राखेर साइमल्टेनियसली तपाईँको डिएमहरूसँग पनि एउटा समन्वय राखेर चाहिँ है र जनप्रतिनिधिहरूसँग बसेर फेरि एउटा अलग एउटा परिकल्पना तयार गरेर यो फन्डलाई चाहिँ यसको फन्डको सही युटिलाइज होस्, यो माने एउटा ग्राउन्डमा है यो पुगोस्, काम चाहिँ पुगोस् र काम देख्नु पनि पर्छ जनताले भन्ने हिसाबले काम गर्नुपर्छ भन्ने एउटा हामीले एउटा कमिटमेन्ट एउटा राखेको छौँ है।
यो पेमेन्ट कर्मचारीहरू जो पेमेन्ट कर्मचारीहरू धेरै उनीहरूको स्थायीकरण हुनुपर्छ भन्ने ब्याङ्क छ नि यो जिटिएमा, कि अहिले सरकारले के सोच बनाएको छ उनीहरूलाई लिएर?
हेर्नुहोस्, यस्तो छ, जिटिएको निम्ति अहिले भर्खरै हाम्रा प्रिन्सिपल सेक्रेटरी यहीँ हुनुहुन्छ, हेर्नुहोस् है, यहाँ भर्खरै उहाँलाई नियुक्त गरिएको छ। प्रिन्सिपल सेक्रेटरी युवा हुनुहुन्छ, निश्चित रूपमा यो विषयमा उहाँको संज्ञानमा छ, सरकारको संज्ञानमा पनि छ। यो लिएर हामी यसलाई आलोचनामा राखेर है झट्टै यसको समाधानतर्फ पनि लम्किन्छौँ, के कसो गर्नुपर्ने हुन्छ। तपाईँलाई थाहा छ जिटिए अहिले निष्क्रिय जस्तो नै छ र यसलाई किनभने यसरी यो गरिराख्ने यत्तिकै यो गर्नु पनि मिलेन जबसम्म कुनै राम्रो एउटा यो हुँदैन व्यवस्थाहरू है। तपाईँको अहिले जुन चाहिँ एकदमै इमर्जेन्सी कामहरूदेखिको लिएर जुन चाहिँ हाम्रो जनतामा जुन चाहिँ असुविधाहरू हुँदैछ, सानो सानो कुरोको लागि 3-4 चार तल आउनु पर्दछ एउटा डिपार्टमेन्टमा, त्यो प्रकारको चाहिँ नहोस्। डिपार्टमेन्टले राम्रो प्रकारले है एउटै मान्छेलाई 3-4 चोटि आउनु चाहिँ नपरोस्, उहाँको समस्याको समाधान होस्, त्योतर्फ चाहिँ काम गर्नु पर्यो। साथसाथै प्रिन्सिपल सेक्रेटरी दार्जिलिङमै बसेर हाम्रो यो जति पनि निकायहरू छ, जति पनि डिपार्टमेन्टहरू छन्, उहाँहरू जनतासँग भेट्ने र जनताको सुविधा बुझ्ने र जनताको समक्षमा जाने नै एउटा सरकारको निर्देश छ, मान्य मुख्यमन्त्रीको निर्देश छ। उहाँहरू निश्चित रूपमा भोलिदेखिकै त्यो कामहरू पनि गर्नुहुन्छ है। त्यहाँ गएर फिल्ड भिजिट गरेर त्यहाँ के को रिक्वायरमेन्ट छ त्यो गर्ने पनि अब यहाँ डिपार्टमेन्टले त्यो फिल्ड भिजिटहरू पनि गर्नुहुन्छ।
अनि विशालजी, जस्तै के छ एउटा कुरा कि जस्तै जिटिएमा त अहिले बडी छैन एडमिनिस्ट्रेसन, त जुन चाहिँ पनि अहिले डेभलपमेन्ट कामहरू जस्तो तपाईँले आज भन्नुभयो है, यो काम चाहिँ थ्रु कसको, प्रिन्सिपल सेक्रेटरी एडमिनिस्ट्रेसनको थ्रुमा हुन्छ या कसको निर्देशमा
Minister Sahab, my question is that
हेर्नुहोस्, यहाँ हेर्नुहोस्, नुडल्स तपाईँको एनबिडिडीको काम एनबिडिडीबाट गर्छ, स्किम यहाँबाट जान्छ, उहाँबाट यो भएर यहाँ काम हुन्छ।
हुन्छ?
टुरिज्मको पनि त्यसरी नै हुन्छ तपाईँको नुडल्स। अनि यहाँनिरको चाहिँ हाम्रो अहिले प्रिन्सिपल सेक्रेटरीहरू हुनुहुन्छ, यहाँ जिटिएले त्यो प्रकारले आउँदो दिनमा काम गर्छन्। अहिले यसको छाँगो तयार हुँदैछ, काम पनि झट्टै अहिले सबै स्किम्सहरू लिएर कहाँ कहाँ के के गर्नुपर्ने ग्राउन्ड भिजिट गरेर है, ठाउँ ठाउँको भिजिट गरेर कहाँ के रिक्वायरमेन्ट छ त्यो भिजिट गरेर त्यसको हामी छाँगो तयार गरेर आउने योदेखिको हामी काम छ।
मिनिस्टर साहब, my question is that जिटिएलाई तपाईँहरू Government of West Bengal Ministry of Hill Affairs Department के सोच्दैछ जो एडमिसन एन्ड एडमिनिस्ट्रेसनमा डिसिसन मेकिङ बडीमा के सेकेन्ड स्टेप छ गभर्नमेन्ट अफ वेस्ट बेङ्गलको?
हेर्नुहोस्, यसमा होम एन्ड हिल एफेयर्स जो हाम्रो डिपार्टमेन्टले यो विषयमा हेर्नुहोस्, हाम्रा प्रिन्सिपल सेक्रेटरी मैले अघि भनेन उहाँलाई अहिले राखेको छौँ। यो विषय लिएर यसलाई कस्तो प्रकारले चलाउने होइन, कस्तो प्रकारले यो गर्ने मैले अघि भनिहालेँ है। यसलाई निदो गरिन्छ, अलिकति समय लाग्छ, त्यो तपाईँहरूले जानकारी पाइहाल्नुहुन्छ। र वर्तमान कुनै पनि काम नअड्कियोस् त्योपट्टि हामी काम गर्छौँ। कुनै पनि इमर्जेन्सी कामहरू लिएर समस्या नहोस् त्योपट्टि अहिले हामी त्यसैको लिएर नै यो बसेको।
वेस्ट बेङ्गल संविधानमा दुईवटा प्रोभिजन छ, Ministry of Hill Affairs Department जिटिएलाई आफ्नो अन्डरमा लिन सक्छ विदिन फ्यु डेजको लागि।
त्यो विषयमा पनि सोचिन्छ, त्यसको पनि केही क्लजेसहरू छ।
बट त्यो इस्यु लिएर तपाईँले बट त्यो इस्यु प्रोभिजन तपाईँहरू इम्प्लिमेन्ट गर्न चाहनुहुन्छ कि?
त्यो विषय लिएर हाम्रो लबी डिपार्टमेन्टले हेर्दछ। निश्चित रूपमा तपाईँले चाँडै यसको पनि खबर पाउनुहुन्छ।
भनेपछि आज दुईजना
बेङ्गोलीमा
हुन्छ।
विधायकले पनि वक्तव्य राख्नुभयो नि त, उहाँहरूको वक्तव्य गुनासो थियो क्या, सो त्यो ट्रान्सपेरेन्सी थिएन र ट्रान्सपेरेन्ट वेमा काम भएन भनेर नि। अब आउने दिनहरूमा कति ट्रान्सपेरेन्ट वेमा अनि इन the mean time अब यहाँ सोनामज्यूले र अनि नोमाज्यूले के भन्नु चाहनुहुन्छ भने?
ट्रान्सपेरेन्सी र गुनासो रहनु स्वाभाविक कुरो र हाम्रो कतिवटा हाम्रो एउटा नेचर हुन्छ नि मान्छेको पनि है, एकैचोटि कतिवटा कुरो परिवर्तन भन्ने कुरो भइहाल्यो यसो समय लाग्छ नि, सही प्रकारले अलिकति समय लाग्छ नि है।
एमएलए सर दुईजना के हजुर
तर अब उसो चाहिँ ट्रान्सपरेन्सी काम हुन्छ।
तपाईँले भन्नुभयो। सोनाम सर, सोनाम सर
बेङ्गोली त ए सोनाम
हजुर, म हजुर, हाम्रो माननीय मन्त्रीज्यू यहीँ हुनुहुन्छ है र हामी आज
अलिक
हुन्छ हुन्छ त्यो सङमा हुन्छ त्यो।
सबैजना बस्यौँ र हामी के थियो भने गुनासो भन्दाखेरि पनि अब जिटिएको कुरा लिएर भन्दाखेरि पनि त्योभन्दा माथि एउटा मन्त्रालय त छ होइन, होम एन्ड हिल एफेयर्स जुन चाहिँ ठुलो मन्त्रालय हो, त्यो उहाँकै मन्त्री नै यहाँ हुनुहुन्छ, किनभने यो जिटिएदेखिको माथिको एउटा मन्त्रालय हो र उहाँहरूले नै आज उपस्थित भएर के कसो जायजाहरू लिए। अनि भनिहाल्यो इमर्जेन्सी जस्तै अब मनसुन चलिरहेको छ अनि मनसुनकोले त जिटिएको डिफर्म भयो कि के भयो पर्खिँदैन। अनि जस्तै महिलाहरू तपाईँहरू देखिरहनु भएको छ, धेरैवटा टाउनहरूमा थुप्रिरहेको छ अनि हाम्रो त्यहाँ म्युनिसिपालिटी पनि यस्तै अवस्था छ, छैन कहीँ पनि दार्जिलिङ बाहेक। र त्यसले गर्दाखेरि कतिवटा चिजमा डिपार्टमेन्ट हेडहरू हुनुहुन्छ, उहाँहरूसँग हामीले त्यही विषयहरूमा मात्रै जुन चाहिँ इमर्जेन्सी कामहरू भइरहेको छ, जस्तै मैला थुप्रिने भयो, झोलानाला बिग्रिने भयो, मनसुनको कुराहरू एकदमै त्यो कामको लागि मात्रै आज भएको र जुन चाहिँ एउटा सरकारको जिटिएको लागि गर्दैछ त्यो त भइ नै रहन्छ। र पुरानो हामीले हाम्रो उयो भन्नु चाहिँ अहिले अब नयाँ जुन चाहिँ कुरो छ, नयाँ कुरो चाहिँ एकदमै सुचारू रूपले ट्रान्सपेरेन्सी होस्।
ओके न्यू नोमन सर।
एमओएस हुनुहुन्छ होम एन्ड हिल अफेयर्स विशालज्यूको फर्स्ट मिनिस्ट्री पाएको बादमा एउटा दार्जिलिङमा, विशेष गरी जिटिएमा आज उहाँको जुन मिटिङमा उपस्थिति थियो, यसको बादमा उहाँको अब एमआइसी अब हाम्रो म्युनिसिपालिटीमा र डिएम अफिसमा पनि गइरहेछ। र आजको मिटिङमा हामीले एज एन एमएलए साथै हाम्रो एमओएस भयो, अन्य साथी हाम्रो खरसाङका एमएलए विधायकले यति नै भन्यो कि प्रिभियस गभर्मेन्टको जुन पोलिटिकल इन्ट्रेस्टमा जुन प्र्याक्टिसेसहरू चल्थ्यो त्यस्तो प्र्याक्टिसेस अब उता एन्टरटेन गरिँदैन र उहाँले इन्डिपेन्डेन्टली एउटा जुन एडमिनिस्ट्रेसनमा बस्नुभएका जति पनि एक्जिक्युटिभ्सहरू छ उहाँलाई एउटा पोलिटिकल पार्टीको सप्रेसनमा होइन, तर इन्डिपेन्डेन्टली उहाँले यो क्षेत्रको निम्ति उहाँको जुन एउटा पोर्टफोलियो छ त्यो पोर्टफोलियोलाई प्रपर युटिलाइज गरेर आउने दिनको यो दार्जिलिङको युथको निम्ति तपाईँहरूले independently without any political pressure उहाँले काम गर्नु।
हजुर, मिटिङमा छु। ए नमस्ते, एकछिनमा आउँछु ल।
कुवेतमा फिमेल इम्प्लोइ झट्ट चाहिएको छ। क्लाइन्ट इन्टरभ्यू 3 अगस्त 2026 सोमबार at Future Vision Consultancy. Position available female cashier. आकर्षक स्यालेरीको साथमा एकोमोडेसन, ट्रान्सपोर्टेसन अनि अन्य सुविधा कम्पनीद्वारा दिनेछ। साथै गुड कम्युनिकेसन स्किल्स हुन अनिवार्य। लोकेसन नियर इस्कन मन्दिर, ISKCON Road, opposite Shri Shri Vatika Apartment, Siliguri. Contact number 9800888286, 9475089155 अनि 7063044789।